गुगलमा नेकपा एमाले भनेर सर्च गर्दा आउने, नेपाली कङ्ग्रेस भन्दा गुगलमा सर्च गर्दा आउने, नेकपा भनेर अन्य दलहरू सर्च गर्दा आउने, तर भूगोलमा कार्यकर्ता नभेटिने स्थिति बन्या छ भनेर भन्छन् क्या मान्छेहरू।
सुन्नुहोस्, अब त्यतातिर तरतिर नजानुहोस्। हामीले म भन्थेँ कि एमाले सक्किनुपर्छ भने सन्तुष्टि दिनुहुन्छ भने एमाले र काङ्ग्रेस किन चाहियो? जनताले सुख पाए भइहाल्यो भने कुनै पार्टी रहनुपर्छ भन्ने छ त होइन?
सबैको उद्देश्य त्यही त हो, जनता खुसी पार्ने।
सुन्नु न, तर त्यो मान्छेलाई अरूलाई थाहा भएन कि यसले तातो दुधमा मुख चोपेर यसलाई नहेर्ने बनाइएको हो। त्यस्तै 24 गतेका विध्वंसकारीहरूलाई जुन छुट दिइयो होइन, राज्य नै त्यो तत्त्वलाई कारवाही गर्न असक्षम छ भन्ने थाहा पाएपछि त यो सुकुम्बासीको बस्तीमा जुन डोजर चल्यो नि, यो रवि र बालेनको च्यान हो। पहिलो च्यान आफ्नो च्यान उहाँहरूले आफै खनिसक्नुभयो। उहाँहरूले सुकुम्बासीका बस्तीमाथि मात्रै डोजर चलाउनु भएको होइन, सुकुम्बासीको बस्ती मात्रै उजाड घर पार्नु भएको होइन, सुकुम्बासीलाई मात्रै बिचल्ली पार्नु भएको छैन कि उहाँहरूले जनताको विश्वासमाथि डोजर चलाउनु भएको छ।
यहाँहरूको सरकार छ, सत्ता छ भनेदेखि देश स्विजरल्यान्ड हुन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदैन, विदेशी चलखेल हुँदैन, ठप्पै हुन्छ, सबै बन्द हुन्छ। ओली प्रधानमन्त्री हुँदा, देउवा प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा, आज अरू कोही मान्छे प्रधानमन्त्री हुन्छ, आफ्नो सत्ताभन्दा बाहिर आफ्नो पार्टीको भन्दा अरूले सरकार बनाएको छ भनेदेखि यो त गाजा भइहाल्छ, यो त युक्रेन भइहाल्छ, इरान भइहाल्छ भनेर भन्ने चाहिँ किन भन्नुहुन्छ तपाईँहरू?
तपाईँ नेपालको इतिहासमा 2064 सालको चुनाव र 2082 सालको चुनाव बन्दुकधारी शक्तिसँग, यो त दुधै खाँदैन भने सेनाले के गरेको छ भन्दाखेरि अघिल्ला शक्तिसँग मजाले रोजगारमा सामेल छ, तर उनीहरूको ओह्रालो लाग्ने बित्तिकै चलाखीपूर्वक उदीयमान नयाँ शक्तिसँग टाँसिने गरेको छ। 64 र 65 82मै इतिहास त कैद हुँदैन, इतिहास त अगाडि बढ्छ। गाउँभरिका फुल वनभरिका फुल टिपेर माला ल्याएर हाजिर होइजाऊ, गेटमा हाजिर भयो भने नत्र हामी चाहिँ सेकेन्ड क्लास लेभलका हौँ, जन्ने आइजी हौँ, माननीय हौँ, अस्तिसम्म सेवक हौँ भनेर घर घर नमस्कार गरे।
नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। यति बेला देशको राजनीति दुई तरिकाले तातिरहेको छ, दुईटा विषयले तातिरहेको छ। एउटा सुकुम्बासी बस्तीमा जसरी डोजर चल्यो, एउटा त्यसरी तातिरहेको छ भनेदेखि अर्को सरकारले जसरी संसद छलेर अध्यादेश ल्याइरहेको छ, यो दुईटा विषयले विशेष गरी नेपालको राजनीति यति बेला तातेको अवस्था छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता दयाल बहादुर शाही। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब यो मैले जुन पृष्ठभूमिमा विषय भने, योभन्दा अगाडि चाहिँ यहाँहरूको पार्टी निर्वाचनमा गयो, एकल निर्वाचनमा योपटक लड्ने जुन साहस गर्यो नि, यो साहसले चाहिँ पार्टीलाई कमजोर बनायो, खुम्चाइदियो। जनताले साँच्चीकै नेकपा एमाले एक्लै चुनाव लड्दाखेरिको हविगत कस्तो हुँदो रहेछ भने देखाइदिए कि के हो, कसरी चाहिँ नि त्यो यहाँहरूले आत्मसमीक्षा गरिरहनु भएको छ, अनुभूति गरिरहनु भएको छ?
नेपालको इतिहासमा 2064 सालको चुनाव र 2082 सालको चुनाव बन्दुकधारी शक्तिसँग, दुईटा बन्दुकसँग यो वा त्यो कोणले उनीहरूको धाप पाएको शक्तिले चुनाव जितेका चुनाव हुन् यी दुईटा चुनाव। 64को चुनावमा शिविरमा रह्यो भनियो, तर युएनसँग प्रभावमा पारेर शिविरका लडाकुहरू माओवादीले बाहिर ल्याइसकेको थियो र हार्यो भनेपछि फेरि जङ्गलमा लिएर तिमीहरूले फेरि मार्छौँसम्मका धम्की दिएका थिए। त्यो आतङ्कले गर्दाखेरि जनताले हारे, माओवादीले जिते। अर्को भदौ 24 गतेको विध्वंसमा जति हाम्रो सुदन गुरुङजीहरूको टोलीले, टियुबीहरूको समूहले जति वित्पात मचायो, त्यति वित्पात यदि एमाले र काङ्ग्रेसले मचाएर जङ्गी अड्डामा हामीले प्रधानमन्त्री चाहियो भनिदिएको भए एमाले र काङ्ग्रेसका छातीमा प्वाल पर्थ्यो। तर बालेनजी, रविजी र सुदन गुरुङजीहरूलाई जङ्गी अड्डाले आउनुहोस् प्रधानमन्त्री हुनुसम्म अफर गर्यो र त्यसको प्रभावमा भएका यी चुनावहरू दुवै 64 र 82का यी दुवै चुनाव बन्दुकको धापमा भएका चुनाव हुन्। एमाले कहिल्यै चुनाव हार्दैन, सामान्य चुनाव हार्ने पार्टी नै होइनौँ हामी। यति लज्जा 64को र 82को स्थितिमा पुग्ने अवस्था हाम्रो होइन। तर डोपिङ सुन्नु न, सुन्नु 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 न, डोपिङ टेस्ट
चुनाव हार्दैनौँ भन्नुहुन्छ, 79को एमाले 69को एमाले चाहिँ आज 25 सिटमा खुम्चिनु परेको छ, चुनाव हारेकै त मान्नु पर्यो नि होइन कि?
64को रासपा र 64को माओवादी र 82को रासपा डोपिङ टेस्ट, बन्दुकसँगको साँठगाँठको हिसाबमा डोपिङ टेस्टको रेकर्ड राम्रो नभएका पार्टी हो। 64मा चाहिँ माओवादीले राज्य संयन्त्रलाई पङ्गु बनाएर उनीहरूको जनमुक्ति सेनाको आडमा, उनीहरूको तरासमा भन्नुहोस् न जितेको हो भने अहिले सेनाको मौनता भन्नुहोस्, आड भन्नुहोस्, अलिकता कम्पिटिसन भएको ठाउँमा धेरै रासपा धेरै तल भएको ठाउँमा हामी भन्दैनौँ, रासपा बढी भएको ठाउँमा बढ्ता भयो भने देखा जाएकासम्मका तरासहरू जनस्तरबाट पनि थिए।
होइन होइन, 64 जस्तो 64को निर्वाचन त जस्तो यहाँले भने जस्तो भर्खर माओवादी शान्ति प्रक्रियामा आएको थियो, मान्छेलाई कतिलाई डर देखायो होला, भोट हालेनस् भनेदेखि फेरि तँलाई गोली हान्छु भन्यो होला, अथवा विभिन्न प्रलोभनमा पारेर जनताले मत हाल्यो होला। तर 82को निर्वाचन त्यस्तो होइन होला नि पूर्व मान्यज्यू।
बयासीको चुनाव तपाईँको क्षति सुन्नु न, क्षति सुन्नु सुन्नु सुन्नु, त्यसो होइन, त्यसो किन होइन?
82को चुनावमा त न रासोपाका एकैछिन जस्तो न रासोपाका नेता कार्यकर्ताहरू त्यसरी प्रभावमा पार्न गए, न सेनाले बन्दुक देखाएर भोट हाल भनेर भन्यो।
24 गते सुन्नु, 24 गतेकै तरास काफी भइहाल्यो। 24 गतेकै जनस्तरमा जुन तरास थियो त्यो नै काफी भइसक्यो। तपाईँलाई चाहिँ बिरबल काजीको बिरालोलाई एउटा कथा छ जो बिरबल काजीले दुध आफू खाए, आफूले खाए, बिरालोको मुखमा चाहिँ तातो दुध कोचिदिएपछि अनि त्यो बिरालो कस्तो भइदियो भन्दाखेरि सेतो चिज देख्ने बित्तिकै भाग्ने भयो, त्यो चिसो भयो भने भाग्ने भयो।
जुङ्गामा चाहिँ
अब सबैले हेर्दाखेरि त चिसो दुध देखे पनि भाग्यो, तर उसलाई मान्छेलाई अरूलाई के थाहा, राजालाई के थाहा, त्यो देखाइयो दरबारमा, अरू यो त दुधै खाँदैन भनियो। तर त्यो मान्छेलाई अरूलाई थाहा भएन कि यसले तातो दुधमा मुख चोपेर यसलाई नहेर्ने बनाइएको हो। त्यस्तै 24 गतेका विध्वंसकारीहरूलाई जुन छुट दिइयो होइन, राज्य नै त्यो तत्त्वलाई कारवाही गर्न असक्षम छ भन्ने थाहा पाएपछि त जनताले के ठाने भन्दाखेरि 64मा पनि माओवादी यिनलाई हरायो भने के पकड्छन्, यही पालि पनि अब सेनाकै सिप चलेन भन्ने पढ्यो जनतामा। हेर्नुहोस् होइन, अब युवा पुस्ता त्यसैमा संलग्न थिए, अब बुढापाका हजुरआमालाई, उनलाई, बाउलाई, आमालाई 36 वर्षसम्म एमाले र काङ्ग्रेसबाट हामीले के पायौँ, एउटा सामान्य समीक्षा मान्छेले बुझे।
एमाले काङ्ग्रेसले भोट हालेर वाक्क भएर बसेकाहरू पनि
तर अहिले यी भरमका
बुझेर भोट घन्टीमा खनाइदिए।
आइदिए। त्यसैले 24 गतेको त्रासको, 24 गतेको तातो दुधमा मुख कोचेको रिस, डर, त्यसको छाप, त्यसको प्रभाव फागुन 21 गते जनतामा देखियो र 18,000 मान्छे प्रचण्डले मार्नुभयो। अनि 18,000बाट 20,000 हुनुभन्दा ल जे गर गर सोचे 64मा। त्यसैले तर इतिहास यति त हुँदैन होइन, 64 र 65 82मै इतिहास त कैद हुँदैन, इतिहास त अगाडि बढ्छ।
अब इतिहास चाहिँ अगाडि बढ्यो, तर इतिहासमा अगाडि बढेको इतिहासमा चाहिँ पुराना राजनीतिक दलहरू जो योभन्दा अगाडि ठुला हुँ भनेर भन्थे, 36 वर्षदेखि राज गर्दै आएका दलहरू चाहिँ अब इतिहासको गाडीमा नचढ्ने भए, गाडीमा जनताले चढाइदिएनन् होइन।
हो, अब त्यसो होइन, 65मा पनि मान्छेले यहाँभन्दा राम्रै माओवादी, यहाँभन्दा असलै क्यापेबल, देश र जनताको निम्ति बन्दुकै सिरानी गरेर दुःख गरेर आएको पार्टी हो, यसले केही गर्छ भन्ने आश पनि थियो त्रासको बावजुद। यो अहिले पनि 14-15 वर्षमा मान्छेले चेन्ज खोज्छन्। 48को आक्रोश 64मा आयो, 48 सालदेखिको, 64, 65, 70देखिको भन्नु न, 70देखिको एउटा आक्रोश पनि मात्रै पनि सतहमा आयो र त्यसमा अरू थुप्रै फ्याक्टरहरूले काम गरेका छन्। एक नम्बरमा अहिले एकल ध्रुवमा रहने अमेरिकाको रुचि र बहुध्रुवमा जाने अन्य शक्ति राष्ट्रको रुचिको 3 पोइन्टहरू इरान, युक्रेन र नेपाल। यसमा इरान युद्ध र युक्रेन युद्धले बाट पाठ सिकेर अगाडि नबढ्ने हुन् भनेपछि नेपाललाई यो भदौ 22-23 गते यो बाटोको अस्थिरताबाट जे खोल गर्न खोजेका छन्, तपाईँको टिओबीहरू, दलाई लामा फ्याक्टरहरू, होइन, फ्री तिब्बत फ्याक्टर। यदि युक्रेन युद्ध र इरान युद्धमा अमेरिका उत्साहित भयो भने अबको लडाइँ भनेको नेपालबाट सुरु हुन्छ,
होइन त्यही त, मैले जस्तो यहाँलाई रोकेँ जस्तो यहाँलाई सजिलो होला भनेर जस्तो मैले रोकेँ।
होइन? यो अन्तर्राष्ट्रिय छ। किन भन्दाखेरि तर युक्रेनमा र इरानमा जसरी अमेरिकालाई घाटा लागेको छ, त्यो घाटा लाग्यो भने अहिलेको यो यत्रा दुई ठुला छिमेकीलाई चिडाएर अमेरिका यहाँ दक्षिण एसियामा पस्दैन। अहिले कत्रोसम्म षड्यन्त्र ऊ हो भन्दाखेरि नेपालमा कम्युनिस्टप्रति अमेरिकामा हामीले जुन भ्रम हामीले जो चिन्न सकेनौँ, परिणामस्वरूप यो आकाश ठुलो भएर मात्रै हो, इन्डियाको र चिनको आकाशको अपमान नगरेर मात्रै हो। श्रीलङ्का जस्तो छुट्टै आकाश हुने हो भने केपी ओलीलाई त माधुरोभन्दा पहिला लिन्थ्यो। त्यसो भएको हुनाले किन भन्दाखेरि एक नलिनु पनि सक्थ्यो, किन भन्दाखेरि श्रीलङ्का त्यति रणनीतिक महत्त्वको छैन, नेपाल महत्त्वको छ, तर चाहिँ इन्डिया र चिनको आकाशलाई अनादर गर्ने ठाउँमा छैन अमेरिका। त्यसो भएर मात्रै हो, नत्र
होइन त्यही त, मैले जस्तो यहाँ सजिलो होला भनेर, जस्तो यहाँहरूको सरकार छ, सत्ता छ भनेदेखि देश स्विजरल्यान्ड हुन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदैन, विदेशी चलखेल हुँदैन, ठप्पै हुन्छ, सबै बन्द हुन्छ। ओली प्रधानमन्त्री हुँदा, देउवा प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा, आज अरू कोही मान्छे प्रधानमन्त्री हुन्छ, आफ्नो सत्ताभन्दा बाहिर आफ्नो पार्टीको भन्दा अरूले सरकार बनाएको छ भनेदेखि यो त गाजा भइहाल्छ, यो त युक्रेन भइहाल्छ, इरान भइहाल्छ भनेर भन्ने चाहिँ किन भन्नुहुन्छ तपाईँहरू?
तपाईँले यस एउटा कुरा सेनापतिको नाममा विश्लेषणहरू आउँछन्, होइन? हाम्रा त छिमेकी त दुईवटा मात्रै हुन्, उत्तरको र दक्षिणको।
दक्षिणको।
तर मैले आकाशको समय छिमेकीको कुरा सुनेर यो व्यवस्थापन गरेँ भन्नुभयो, होइन? आउँदा त रहेछन् नि त, अस्थिरतामा आउँछन्। यो हामी हुँदाखेरि होइन कि जुन देशकोमा अब जेनजी आन्दोलन त इन्डियाको लद्दाखमा पनि भएको हो त, त्यो भाजपाको कार्यालय त त्यहाँ पनि जल्यो त, 4400 मान्छे के अरे 4जना मान्छे त्यहाँ पनि मारे, 78जना मान्छे त्यहाँ पनि घाइते भए। तर त्यहाँको के छ, भारतमा उन्नत लोकतन्त्र छ भने बङ्गलादेश र नेपालमा जननिर्वाचित अङ्ग र राष्ट्रको स्थायी अङ्ग सेनाबीच भारतको जस्तो अमेरिका जस्तो सुमधुर सम्बन्ध छैन। बेला बेला सेना नेपालको राजनीतिमा विचित्र ढङ्गले जोडिँदै आएको छ। बस्नेत खलक हुन्, पाण्डे खलक हुन्, थापा हुन्, राणाहरूका पनि शमशेर खलक र जङ्गबहादुर खलक हुन्, श्री 3 र श्री 5 हुन्। सेनाले कस्तो र राजा र लोकतान्त्रिक दल हुन्, र लोकतान्त्रिक दल र अहिलेको रासपा होस्। सेनाले के गरेको छ भन्दाखेरि अघिल्ला शक्तिसँग मजाले रोजगारमा सामेल छ, तर उनीहरूको ओह्रालो लाग्ने बित्तिकै चलाखीपूर्वक उदीयमान नयाँ शक्तिसँग टाँसिने गरेको छ। यही हिसाब हो भने रविन्द्र अब लोकतान्त्रिक दल जब कमजोर हुन्छ नि, त्यो दिन बालेन र रविलाई साइड लाउन नेपाल सेनाले आइतबार कुर्दैन।
तपाईँले नेपाली सेनामाथि गम्भीर आरोप लाउँदै हुनुहुन्छ फेरि,
जे हेर्नुहोस् न, अब किन भन्दाखेरि
जो अहिलेसम्म राजनीतिभन्दा टाढा छ भनेर भनिएको छ, नेपाली जनताले सबैभन्दा धेरै विश्वास गर्ने कुनै संस्था छ भने नेपाली सेना भनिएको छ। जनताको हरेक ठाउँमा बाढी जाँदा, पहिरो जाँदा, भूकम्प जाँदाखेरि, अन्य देशमा अन्य त्यस्ता ठुला खालका विपदहरू आउँदाखेरि नेपाली सेना अग्रमोर्चामा अगाडि बसेर काम गरिरहेको छ। त्यो सेनालाई तपाईँ आज राजनीतिक दाग लगाउँदा खोज्दै हुनुहुन्छ।
अब यसो हो, उहाँले नै भन्नुभएको छ, मैले आकाशको छिमेकी, उत्तरको दक्षिणको छिमेकीका रोबरमा मैले मुभ भएँ भन्ने खालको त आयो नि त। त्यसो भएको हुनाले कि त त्यो पत्रकारलाई भन्नुहोस्, होइन भनेपछि यति हो कि चाहे पाकिस्तानका होस्, चाहे बङ्गलादेशका होस्, चाहे नेपालका होस्, सत्ता उलटपुलटमा नेपाल सेनाको भूमिका तिनै देशको इन्डिया र अमेरिकाको जस्तो फेर छैन। जहाँ लोकतन्त्र कमजोर हुन्छ त्यहाँ सेनाले जस पाउँदैन। त्यसो भएको हुनाले अब स्थिति कहाँ आयो भन्दाखेरि अब बालेन र रविजी मिल्न सक्नु भएन, उहाँहरूले स्थिर शासन दिन सक्नु भएन। अहिले पनि एउटा दुर्भाग्य के भइसकेको छ भन्दाखेरि जेनजी नानीहरू जसले उहाँहरूलाई सडकबाट सत्तामा पुर्यायो होइन, अहिले उहाँहरू ठाउँ ठाउँमा जेनजी नानीहरू आक्रोशको खेती गरिराख्नु भएको छ रवि र बालेन विरुद्ध। कम्तीमा उहाँहरू सांसद हुनुभयो, पिए चाहिँ पिएको व्यवस्था गरेर कम्तीकम्ती जेनजी नानीहरूलाई तपाईँहरूका कारणले हामी यहाँ आयौँ, सचिवालयमा त तपाईँ बसिदिनुहोस् त भन्नुपर्छ नि। अहिले फोन उठ्दैन। ती जेनजी नानीहरूलाई पक्राउ गर्नको निम्ति आवाज उठाउने, अब सुकुम्बासीपछि अब जेनजी नानीहरूलाई हिट गर्दैछन् रविजीले त हो।
होइन, म त्यहाँ आउँछु। जस्तो यो विषयमा अब ठ्याक्कै सुकुम्बासीको सन्दर्भ गर्दै गर्दा अहिले राज्यले डोजर चलाइरहेको छ सुकुम्बासी बस्तीमा उचित व्यवस्थापन गर्ने भनेर, सुकुम्बासी समस्या चाहिँ सदाका लागि अन्त्य गर्ने। योभन्दा अगाडि यो विगत 35-36 वर्षमा पुराना राजनीतिक दलहरूले यसलाई भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरेका थिए। भोट चुनाव आएको बेलामा तपाईँलाई लाल पूर्जा दिलाउँछौँ भनेर भन्ने, भोट लिने, सत्तामा जाने, त्यो बिर्सने जो गरेका थिए त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्न भनेर सरकारले, राज्यले उचित व्यवस्थापन गर्ने भनेर सुकुम्बासी बस्तीमा डोजर चलायौँ हामीले जो भनेको छ नि, यो ठिकै हो के लाग्छ यहाँलाई?
अब उहाँहरूले सुकुम्बासीका बस्तीमाथि मात्रै डोजर चलाउनु भएको होइन, सुकुम्बासीको बस्ती मात्रै उजाड घर पार्नु भएको होइन, सुकुम्बासीलाई मात्रै बिचल्ली पार्नु भएको छैन कि उहाँहरूले जनताको विश्वासमाथि डोजर चलाउनु भएको छ, जनताको आशीर्वादमाथि विश्वास चलाउनु भएको छ, जनताको उहाँहरूप्रतिको भरोसामाथि डोजर चलाउनु भएको छ। किन भन्दाखेरि उहाँहरू भरमका पुलिन्दा हुनुहुन्थ्यो। भलै सेनापति काण्डदेखि, कटवाल काण्डदेखि भदौ 22-23 गतेसम्मका अगाडिका घटनामा सेनासँग नेपालको एमालेको सम्बन्ध एकदम राम्रो हो। तर 23 र 24 गतेको मुभप्रति हाम्रो अब्जेक्सन छ सेनाको, होइन। अब अहिले यिनीहरूले त्यो चाहिँ टसलबाट जो फाइदा उठाए तिनीहरू जनताको दिलमा बस्ने उनीहरूको चाहना देखिँदैन। हेर्नुहोस्, उनले एकसाथ बालेन सरकारले एकसाथ तिनै वर्गमाथि दमन चक्र चलाएको छ। तपाईँ ठुल्ठुला व्यापारी घरानाहरू माथि हमला गरेको छ, धनी वर्गमाथि हमला गरेको छ, मध्यम वर्ग शिक्षक हुन् होइन, अघिल्लो वर्ष गुरुजीहरू ओलीलाई चाहिँ उखान टुक्का गरेर आउँदैन भनेर यहाँ नारा जुलुस गर्नुभयो होइन, गीत गाउनुभयो दिनभरि। वैशाखमा उहाँले सिकाउनु भयो, भदौमा जेनजी नानीहरूले सिके होइन। तर अहिले ती टिचरहरू कुनै माग पुरा भएका छैनन्। तर बालेन सरकार के भनिराखेको छ भन्दाखेरि हाम्रा सांसदहरू, हामी मान्नेहरू गाउँमा आएको बेला तिमीहरूले त तिमीहरूको अरू काम होइन, गाउँभरिका फुल वनभरिका फुल टिपेर माला ल्याएर हाजिर होइजाऊ, गेटमा हाजिर भयो भने नत्र हामी चाहिँ सेकेन्ड क्लास लेभलका हौँ, जन्ने आइजी हौँ, माननीय हौँ, अस्तिसम्म सेवक हौँ भनेर घर घर नमस्कार गरे। भनेपछि एकसाथ गुरुहरूको अपमान भनेर मध्यम वर्गको अपमान गरिरहेको छ, सर्वहारा श्रमजीवीको तर्फबाट सुकुम्बासीको बस्ती उडाएको छ र औद्योगिक घरानाहरूलाई आतङ्क सिर्जना गरेर दोहनको सुरुवात गरेको छ।
होइन, राज्यको कानुन विपरीत काम गर्नेलाई त जसलाई पनि पक्राउ गरिहाल्छ नि, धनी या गरिब भनेर भन्ने हुँदैन नि त।
होइन, त्यो होइन, जनता हुन्
अहिले त नयाँ सरकार आएको छ नि, एमाले कङ्ग्रेसको जस्तो होइन नि त।
त्यो त अब नयाँ त्यो होइन।
त्यसो भन्छन् के मान्छेहरू, कानुनले काम गर्ने हो, धनी होस् गरिब होस्, धेरै पैसा भएको होस् थोरै पैसा भएको होस्, जो जो भए पनि कानुनले काम गर्छ।
अब यस होइन,
एमाले काङ्ग्रेसको जस्तो त्यो आफन्तवाद नातावादले काम गर्दैन भनेर भन्छन्।
होइन, आ गर्दा अलङ्कार बुझिन्छ। अब यसको मतलब यो होइन कि सुकुम्बासीको यो बिचल्लीमा, सुकुम्बासीको यो बिजोगमा एमाले साखुल्ले छ, पानीमाथि ओभानो छ हामी भन्दैनौँ। किन भन्दाखेरि हामीले गरिब वर्ग सुकुम्बासी समाधानको लागि साथी नै पाएन। सुरुका 20-30 वर्ष काङ्ग्रेसले डिस्टर्ब गर्यो, कहिल्यै पनि सुकुम्बा त्यो गगन थापा भन्नुहुन्छ त गरिब छ भने काङ्ग्रेस नहौ, काङ्ग्रेस भनेको धनीको मात्रै पार्टी हो, उहाँले हाकाहाकी भन्नुभएको छ।
एमाले चाहिँ गरिबका चाहिँ भन्ने, तर सुकुम्बासीका चाहिँ भन्ने, तर काम चाहिँ धनीहरूकै गरिदिने गर्यो।
सुन्नु न, ठिक्क बन्यो भने बन्न थाल्यो हुन्छ, एक वर्षमा अर्को सरकार आइहाल्छ होइन। एमाले गर्न नपाएको हो, अरूले गर्न नदिएको हो। तपाईँहरू के भन्नुहुन्छ, यी दलले के गरे, घाममा हाल्नुहुन्छ तपाईँ। किन भन्दाखेरि भर्खरको मात्रै तपाईँ पत्रकारितामा आउनुभएको छ, ब्रिलियन्ट हुनुहुन्छ, तर हाम्रो नियत, हाम्रो निष्ठा, हाम्रो जनताप्रतिको प्रतिबद्धताको गहिराइमा पुग्ने तपाईँहरूको फुर्सद छैन। त्यसैले घाममा हाल्यो उम्कियो।
होइन होइन होइन, यो होइन, यो बिचमा यो होइन होइन यो होइन होइन यो बिचमा जस्तो नेकपा होइन यो बिचमा नेकपा एमाले पनि पटक पटक सरकारमा गएको छ।
तपाईँहरूको काम के छ? घाममा हाल्यो उम्कियो, स्वतै विश्लेषण। यो
यहीभन्दा अगाडि पनि करिब करिब 2/3 चाहिँ सङ्ख्यासहित एमाले कङ्ग्रेसको सरकार बनेको, यत्रो वर्षसम्म किन नगरेको भन्नु त?
पटक सुन्नु न, गयो, सुन्नु न, गयो हाम्रो बहुमत थिएन, प्रचण्डलाई ल्यायौँ, उहाँले 2.5 वर्षको झगडामा आइहाल्नुभयो होइन, कुरो त त्यहाँतिर गयो नि त। तर त्यति गरेर पनि देवी गेवालीलाई सर्जे अध्यक्ष केपी ओली छोरै बराबर मान्नुहुन्थ्यो, तर त्यो आयोगको लागत लिँदा सबै ठाउँको हिमाल पहाड तराई सबै ठाउँको लागत लिँदा समय लाग्यो, ढिलो गऱ्यो भनेर रिसाउनु भयो कि। तर त्यो ढिलो हुँदासम्म सरकार ढलिसकेको थियो होइन। त्यसो भएको हुनाले चाहेर पनि अरूका कारणले गर्न नसक्नेवाला एमाले हुन्, अरू ती गर्नै नचाहनेवाला थिए होइन। अब त्यस्तै त्योभन्दा पनि गर्न नचाहनेको अब रविजी र बालनजीलाई त हामीले दुःखै छैन, उहाँलाई दुःख के हो थाहा छैन, अलि पौरखी बाबुका छोराहरू हुनुभयो होइन, लगभग प्रधानमन्त्री हुनुहुन्थ्यो अरे के अरे उहाँको बुवा रविजीको, अनि बालनजीको बुवा, बालनजी पनि नेपो बेबी नै हो, उहाँको बुवा पनि यो अनुसन्धान गऱ्यो भने तानिन सक्ने खालको बागमती सभ्यता यता यता नियुक्ति खाएको मान्छे हो होइन। अनि नेपो बेबीहरूको अथवा एक यो जेन्जी पुस्ताको थुप्रै ऊ ब्रिलियन्ट पुस्ता हो, अनि अहिलेको आइटीले उहाँहरूलाई राम्रो पनि गरेको छ। तर सँगसँगै के छ भन्दाखेरि पुराना संवेदना, पुराना दुःख, पुराना पीडाको कथा उहाँहरू सुन्ने फुर्सदै छैन।
होइन त्यही त अब
सुन्नु न, म आउँदैछु। उहाँहरूले अहिले सुकुम्बासीमाथि यति निर्मम किन हुनुभयो भन्दाखेरि तपाईँ दिल्ली बम्बईमा पनि यस्ता खालका सुकुम्बासी गरिबहरूको त्यो स्थान छन्। किन भन्दाखेरि अब कुनै दिन भन्नु न सबै आउला, फोहोर थन्काउने मान्छे त चाहिएला नि होइन, फोहोर सफा गर्ने मान्छे त चाहिएला नि त। सहरको शान शौकतको मुहान भनेको एउटा पाटो भनेको गरिब पनि हुन् कि होइन। तपाईँ रिक्सा चालक भन्नुहोस् होइन, अनेक तपाईँको अफिसको सफाइ गर्ने कामदारहरू हेर्नुहोस्, हरेक घरका अफिसका कामदार सफाइ गर्ने कामदार ती सुकुम्बासी, तिनीहरूको स्रोत भनेको सुकुम्बासी बस्ती हो हेर्नुहोस्, बुझ्नुभयो कि नै। त्यसो भएको हुनाले यिनीहरू कस्ता आइदिए भन्दाखेरि लाटरी चिट्टा होइन, पिठो देखेको छ, गहुँ देखेको छैन, कोदो देखेको छैन, चामल देखेको छ, धान देखेको छैन, खेत देखेको छ, टाढा प्लेनबाट पनि देख्यो होला, तर पाइला टेकेको छैन होइन। त्यसो भएको हुनाले यिनलाई दुःख के हो, दुःख के हो भन्ने थाहा पनि छैन।
होइन जस्तो होइन मैले होइन ठिक छ, मैले यहाँलाई चाहिँ सोधेको जस्तो
उहाँहरूको भाग्य बलियो भयो, सुन्नु न, भाग्य बलियो हुँदासम्म त साथ देला होइन। एकचोटि शेरबहादुर देउवालाई देवप्रकाश त्रिपाठीले भन्नुभएको थियो कि शेरबहादुर दाइ तपाईँको भाग्य बलियो छ, 5 चोटि प्रधानमन्त्री हुनुभयो, तर अहिले तपाईँले साथ दिएन र पार्टी 23 सिटमा झऱ्यो भनेर लेख्नुभएको थियो कि 64 सालमा, के अरे 54 सालमा, 74 सालको उसमा काङ्ग्रेस 23 सिट हुँदाखेरि। त्यस्तै सधैँ भाग्यले साथ दिँदैन हेर्नुहोस्, 5 चोटि प्रधानमन्त्री भएकाको मान्छेको पनि बिजोग भएको छ होइन, भएको पनि बिजोग छ, 3 चोटिको पनि बिजोग छ।
चारचोटि प्रधानमन्त्री हुनुभएको तपाईँको पार्टी अध्यक्ष त एकचोटिको नै बिजोगै भयो।
हो त्यो चाहिँ हावा
रवि बालेन पनि आउन सक्छ, भाग्यले सधैँभरि साथ दिँदैन।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ भने यिनीहरूले यो सुकुम्बासीको बस्तीमा जुन डोजर चल्यो नि, यो रवि र बालनको च्यान हो। पहिलो च्यान, आफ्नो च्यान उहाँहरूले आफै खनिसक्नुभयो।
रवि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएर
किन भन्दाखेरि सुकुम्बासी अब रवि र बालेन हुनु नै त आउने थिएनन् हेर्नुहोस्, जेनजीहरूको आयोजना हो भनेर साबेल ल्याएर होइन, गैँटी ल्याएर संसद भवनमा पहिला चाहिँ साबेल र गैँटी चलाउने सुकुम्बासी बस्तीका जेनजीहरू हुन्। कुनै घरबेटी पाँच तले घर, यो तपाईँको घरको घरबेटी जान्छन् गैँटी र साबेल लिएर त्यहाँ, उनका छोराहरू जान्छन् जेनजी, उनका पनि नाति जेनजी होला नि यहाँका धनाढ्यका पनि। कुनै घरबेटीका छोरा जेनजीहरू गएका छैनन् कि सुदूरपश्चिमका र कर्णालीका दुखी गरिब गएका छन् कि सडक किनारमा जुन जुन बालनजीले साना व्यापारीहरूलाई भगाउनु भएको थियो ती व्यापारीहरूको छोरा नातिहरू गएका छन् कि सुकुम्बासीका छोरा नाति गएका छन् जेन्जीहरू। अनि अहिले सुकुम्बासी बस्तीका जेन्जीहरूको विश्वासमाथि उहाँहरूले डोजर चलाउनु भयो।
होइन, उचित व्यवस्थापन गर्छु भनेको छ क्या राज्यले, राज्यले बनाएको जस्तो।
उचित व्यवस्थापन सुत्केरीको हालत छ। मैले दीपक धामी अनराफोबीको अध्यक्षले भनेको छु, तपाईँ 2-4 दिनमा मुभ भएर अनराफोबीको तर्फबाट सुकुम्बासीका ती जुन जुन बिचल्ली छ हामीसँग डाटा आएका छन् होइन। उहाँ त चाहिँ पार्टी सभापतिको फोन त हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर बसिराख्नु भएको छ, भाग्य चम्किएको छ होइन, लाटरी पढाएको छ। एमाले, काङ्ग्रेस, माओवादी सबैको टसल, अनि लोकतान्त्रिक दल र सेनाको टसल, अनि न्यायमूर्तिहरूको अब मुद्दा पढाएको थियो होइन। सुशीलालाई संविधानले चिन्थ्यो त, संसद भङ्ग संविधान अन्तर्गत थियो त, किन बोल्न सक्नु भएन भन्दाखेरि न्यायाधीशहरूले जीवनभरिको कमाइ राम्रो गरी कमाउनु भयो कि खराब गरी कमाउनु भयो, त्यो आफ्नो बिल्डिङ, आफ्नो महल, आफ्नो घरबाट बिदा लिएर जानुपर्ने, जलाउने। हेर्नुहोस्, यिनै सुकुम्बासी बस्तीका मान्छे जलाउन जाने वाला थिए। त्यतिखेर रवि र बालेनको नयाँ सरकार आउनुपर्छ भनेर यतिसम्म घृणा थियो। सुकुम्बासी बस्ती, यहाँ सडक व्यापारीहरू, हटाइएका कवाडी व्यापारी, यिनीहरू के थिए भन्दाखेरि बालेन र रविले गरे भने त थाहा थिएन नि त, जेन्जीले गरे भने त भन्ने हिसाबले गयो नि त मान्छे। त्यसो भएको हुनाले यसरी मान्छेको शोषण, यसरी मान्छेको भरम होइन, मान्छे एकचोटि भरम पार्न सकिन्छ। हेर्नुहोस्, हिरण्यकश्यपले पनि के भनेको थियो, ऊ सबैभन्दा बाठो भएर उसले बर्मालाई अर्ती मागेको थियो कि आदि मर्ने जन्मिने तर नमर्ने खालको ऊ मागेको थियो वर। के भन्यो, न मलाई सिंहले मार्न सकोस्, न मान्छेले मार्न सकोस्, न राति मरौँ, न दिउँसो मरौँ, न चाहिँ घर बाहिर मरौँ, न घरभित्र मरौँ भनेपछि अनि कसरी मारी भन्दाखेरि नरसिंहले अवतार भएर ढोकामा उभिएर घुँडामा राखेर, न भुइँमा मरौँ न आकाशमा मरौँ भनेको छ, घुँडामा राखेर मारियो। विष्णुले पछि भन्छन् कि किन यस्तो गर्नु पर्यो भन्दाखेरि जो व्यक्ति आफूलाई अति बाठो ठान्छ उसलाई जति महामूर्ख समयले कसैले ठान्दैन, बनाउँदैन। अहिले बालेन र रविजीलाई पनि हिरण्यकश्यप जस्तै हाम्रो आदि छ अन्त्य छैन भन्ने घमण्ड छ, तर जनता भनेका विष्णु हुन्, एउटा रूप लिन्छ। त्यसैले तपाईँहरू ख्याल गर्नुहोस्।
अब यो जस्तो पछिल्लो समय अध्यादेश आएको छ नि, जस्तो पुरो तपाईँहरूकै सिक्न थालिसकेको छ होइन, तपाईँहरूले जसरी दल फुटाउने अध्यादेशहरू ल्याउनुहुन्थ्यो, उसले पनि त्यही, यो नयाँ सरकारले पनि त्यही सोधेछ कि सोचेछ क्या अरे, सिकिहालेछ के।
यो सिद्ध्यादेश हो, यो सिद्ध्यादेश हो, अध्यादेश होइन। अब त्यो त त्यहीको सबैभन्दा उफ्रेर सुन्नु न, टेलिभिजन पनि पत्ता लगाउन सक्नुहुन्छ, फेरि चाहिँ सडकका चाहिँ फुटेज हेर्न सक्नुहुन्छ। अध्यादेशको सबैभन्दा विरोध गर्ने त उहाँहरू हो नि त होइन। उहाँ राम्रा मान्छेले त त्यसो नल्याउनु पर्ने त, अरूलाई त नराम्रो भन्नुहुन्थ्यो।
त्यो तपाईँहरू पनि अध्यादेश ल्याउनुहुन्थ्यो होइन, अनि फेरि अहिले चाहिँ तपाईँहरू पनि विरोध गर्नुभयो क्या, तपाईँहरूले राष्ट्रपतिले यो प्रमाणीकरण नगरिदिनुहोस् न भनेर पत्र लेख्नुभयो के।
होइन, यो हामीले सुन्नु न, हामीले एक दुईवटा ल्याउँदा, चार पाँचवटा ल्याउँदा यो त कस्तो छ भन्दाखेरि हनुमानको जस्तै पुरै पहाडै औषधि ल्याइयो भनेको पुरै पहाडै ल्याएर आइदिनु भयो नि त उहाँहरू होइन। द्वितीय छ उहाँलाई के ल्याइसकेको छ, तर कारण के छ भन्दाखेरि उहाँहरू जनताको साधना गरेर, जनताको विश्वास लिएर, जनताको मर्म बुझेर, जनताको घाउ चहराको घाउ हेरेर होइन कि एमाले काङ्ग्रेसका घृणादेखिको बाटोको घृणाको व्यापार गरेर आएको मान्छे, लोकप्रियता होइन उहाँहरू, घृणाको व्यापार फाप्यो होइन। अब त्यो भएपछि उहाँहरू अब जे जे गर्न दिनुहोस् हुन्छ म त, किन भन्दाखेरि जनताले मर्निङ सोच the day पहिलो गाँसमै यिनीहरू के हुन् भन्ने बुझिसकेका छ,
जनताले बुझिसके यिनीहरू को हुन्, के हुन्, कस्तो हुन् भनेर।
बुझिसके। भोलन्टियर यति हो, जेन्जी नानीहरू, युवा पुस्ता होइन, आफ्नो बगलीको खर्च गरेर किन भन्दाखेरि एमाले र काङ्ग्रेसलाई माओवादीलाई अलिकति दण्डित गराउनै भन्ने रिस उठ्यो क्या उहाँहरूको, होइन। उहाँहरूलाई हेरौँ भन्दा पनि हामीबाट कमी कमजोरी भए, होइन, रिस उठ्यो र यो लाटारी परेको हो। अब आफ्ना प्लेनका भाडा, अब बसका भाडा, आफ्ना चाहिँ समुद्र पारीदेखिको यात्रा, नोकरी छोडेर यति उहाँहरूलाई यति दया, यति माया, यति साथ समर्थन दिनुको औचित्य रहेन भन्ने कुरा यही सिंहदरबार वरिपरिका जेनजी नानीहरूका अनुहार हेर्नुहोस्, उहाँहरूका कदम हेर्नुहोस्, उहाँहरूको आक्रोश हेर्नुहोस्, उहाँहरूको सक्रियता हेर्नुहोस्, गाह्रो छ।
अब नेकपा एमाले कसरी अगाडि बढ्छ भन्नु त? जनताले तेस्रो ठुलो शक्तिका रूपमा खुम्चाइदिए, त्यो पनि सानो तेस्रो शक्ति।
यो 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 यसो यस्तो
अब एमाले, कङ्ग्रेस, माओवादी पुराना भनिएका दलहरू चाहिँ अब गुगलमा नेकपा एमाले भनेर सर्च गर्दा आउने, नेपाली कङ्ग्रेस भन्दा गुगलमा सर्च गर्दा आउने, नेकपा भनेर अन्य दलहरू सर्च गर्दा आउने, तर भूगोलमा कार्यकर्ता नभेटिने स्थिति बन्या छ भनेर भन्छन् क्या मान्छेहरू।
सुन्नुहोस्, अब पुराना भनिएका सुन्नुहोस्, अब त्यतातिर तरतिर नजानुहोस्। हामीले 64मा पनि त्यही गुगलमा छैन, भूगोलमा छैन, गुगलमा छ भन्थे। 70मा हामीले गुगल भूगोल दुवै क्याप्चर गऱ्यौँ। अब हामी गुगल भूगोल यो 65को 64को लाटरीबाट 70मा पनि एमाले सानकासँग आएको हो, होइन, तर एमालेसँग मिसिएर काङ्ग्रेसले अलिकता चुनावी लाभ लिएको हो। अब पनि अब यो रासोपा अहिले पानी जमे जस्तो जमेको छ, हेर्नुहोस्, 0 डिग्री सेल्सियस हुँदाखेरि, -1-2 डिग्री सेल्सियस हुँदाखेरि यो केही गरी अलिकता उहाँहरूको चाहिँ यही डोजर शैलीका सुकुम्बासीका बस्तीदेखि लिएर सबैका यी 3-4 वटा प्रदर्शन छन् नि, यसले उहाँहरूलाई +4 degree, 2 degree, 3 degree, 4 degree, 10 degree लियो भने जसरी चाहिँ जम्यो, हिउँ 2/3 0 डिग्रीमा भयो भने सबै पानी 80% जम्छ। त्यो वातावरण चाहिँ 10 डिग्रीसम्म प्लसमा गइदियो भनेपछि जसरी त्यो जमेको ऊ फेरि पग्लिन्छ, होइन।
त्यो तताउने केले भन्नु, त्यो हिट के गरी हुन्छ अब भन्नु त?
यो प्रचण्ड आफ्नै नालायकी, बाबुराम र प्रचण्डको नालायकीले -2 डिग्रीबाट +2 डिग्रीमा जानुभयो, प्रचण्ड स्यातसुत्तै 120 सिटबाट 25 सिटमा झर्नुभयो, होइन। अब उहाँहरूको पनि हालत 6ले गुणा गर्छ कि 10ले गुणा गर्छ, स्यातसुत्तै हुन्छ।
आफै सकिने होला छन् यिनीहरू। अहिलेको सरकार, रवि बालेनहरू, प्रधानमन्त्रीहरू।
अब यो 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 सकभर त म त के भन्ने मान्छे हुँ भन्दाखेरि 65मा मलाई एमाले कारवाही गरिरहेको थियो, हेर्नुहोस्, होइन। म भन्थेँ कि एमाले सकिनुपर्छ भन्थेँ। प्रचण्डले एमाले र काङ्ग्रेसले रोएका मान्छेलाई अथवा सुख नदिएका मान्छेलाई प्रचण्डले खुसियाली दिनुहुन्छ, होइन, सन्तुष्टि दिनुहुन्छ भने एमाले र काङ्ग्रेस किन चाहियो, होइन? जनताले सुख पाए भइहाल्यो भने कुनै पार्टी रहनुपर्छ भन्ने छ त, होइन?
सबैको उद्देश्य त्यही त हो, जनता खुसी पार्ने भन्ने, समृद्धि बनाउने।
सुन्नु न, तर हामी ढुक्क के थिएन भन्दाखेरि यी बाबुराम र प्रचण्डले जनताका आशा गर्न सक्दैनन्। यो देश फेरि एमाले कै काँधमा आउँछ, एमाले मातालाई नै नेपाल आमाको सेवा गर्नुपर्ने हुन्छ। त्यसैले एमाले माताको पुनर्जीवन आवश्यक छ। तयारी हामीले गऱ्यौँ, तर कदाचित बाबुराम र प्रचण्डले यो जीर्ण मातृभूमिको उहाँहरूले जीर्णोद्धार गर्ने हो भने एमाले र काङ्ग्रेस सकिनु पर्थ्यो। हेर्नुहोस्, अहिले पनि म भन्छु रवि र बालेन देशप्रति वास्तविक संवेदनशील छन्, होइन। हामीले चाहिँ सुकुम्बासीलाई त्यही गन्ध सोहेर पनि बास त दिएका थियौँ नि। कोही मान्छे तपाईँ अहिले यहाँबाट गएर मनोहराको त्यो खोलाको किनारको त्यो चाहिँ गन्ध नाली नजिक बस्न सक्नुहुन्छ? त्यो रहर उहाँहरूको बाध्यता छ नि त। तर त्यो बाध्यताको गतिलो व्यवस्था नगरी एमाले जुन घाउ राम्रो गर्नु पाएको थिएन, त्यो घाउमा उहाँले नुनचुक छर्नुभयो, होइन, मलम लाउला भनेर भोट हाले आउन् मान्छेले। त्यसो भएको हुनाले उहाँहरू राम्रो गर्नुहुन्छ भने एमाले काङ्ग्रेसमा आयो भने सकिनुपर्छ। हेर्नु, 70 वर्ष गरिहाल्यो त राजनीति, होइन, किन चाहियो? उहाँभन्दा नयाँ कुनै शक्तिले गर्छ, नेपाल आमाको सहराएको घाउमा मलम लाउँछ, नेपाली आमाहरू सन्तुष्ट हुन्छन्, उहाँहरूलाई छोरो भनेको त रवि नै हो रहेछ, छोरो नभनेको त बालेन नै रहेछ ठान्नुहुन्छ भने हामीले चाहिँ हामी को जनताको दिलको चाहिँ सौदालाई छिनेर चाहिँ हाम्रो चाहिँ के लिदियो, भाग्य लिदियो भन्नुपर्ने कुनै कारण छ? छैन। तर तरिका हेर्दाखेरि बाबुराम र प्रचण्डभन्दा पनि खत्तम। बाबुराम र प्रचण्ड त कम्तीकम चाहिँ दुःख गरेर बन्दुकलाई सिरानी गरेर ओडारमा पनि दिल्ली पनि गए होलान्, तर ओडार पनि धाएर आएका होला हुन्।
रवि र बालेन भए।
तर यी त कबलक्कै लाटरी परेकाहरूलाई यिनीहरूको दिल छैन, दया छैन, माया छैन, दायित्व छैन। एउटा लाटरी परेको छ होइन, देशी विदेशी एउटा हुन्डरीले ओडार पाउनेलाई भँडार पाएको छ। प्रचण्डले र बाबुरामले पनि ओडार पाउनेले भँडार पाएका हुन्, बालेन र रविले पनि ओडार पाउनेले भँडार पाएका छन्। 65मा 66मा प्रचण्ड जुन दिन सेनापति काण्ड छ त्यो दिनको कान्तिपुर पल्टाउनुहोस्, अब प्रचण्डले गरी खाँदैनन्। मदन भण्डारीले नपाएको अवसर प्रचण्डले पाउनुभएको थियो, बीपीले नपाएको अवसर प्रचण्डले पाउनुभएको थियो, महेन्द्रले नपाएको अवसर प्रचण्डले पाउनुभएको थियो। तर उहाँले सुँगुर जस्तो सुँगुरलाई स्वर्ग लगेछन् हेर्नुहोस् भगवान्ले। 84 व्यञ्जन खा भनेको त फोहोरको गन्ध नालीमा चाहिँ मुख जोत्यो अरे क्या। प्रचण्डले जुन एमाले र काङ्ग्रेसको अनादर गरे, सेनाको अनादर गरेर जो एकदलीय अधिनायकवाद लाद्न खोज्नुभएको थियो त्यो दिनदेखि ओह्रालो लाग्नुभयो। र बालनलाई के लागेको छ भन्दाखेरि मलाई मेरो आदि छु छ अन्त्य छैन, ए रवि पनि नभयो भने मलाई मतलब छैन भन्ने खालको उहाँको छ। तर म के भन्छु भन्दाखेरि एमाले यहाँ पुग्नुको कारण, एमाले बन्नुको कारण माधवले के अरे मदन भण्डारी र मनमोहन अधिकारी मिलेर हो। एमाले यहाँ खस्नुको कारण माधव र ओली, माधव र झलनाथ, माधव र वामदेव र माधव, हाम्रा नेता झगडिएको कमाइले हामी यहाँ पुग्यौँ होइन। जुन साथीले टप नेताले अर्को नेताको मन जुन दिन भाँच्यो नि त्यो दिनदेखि ती पार्टी कोल्याप्स भएका हुन्। बाबुरा वैद्य सुन्नु वैद्य र सुन्नु वैद्य र बाबुराम भगाउनु भनेको प्रचण्डको पतन हो होइन।
अध्यक्षको विरोध गर्नुभयो, फेरि अर्कोचोटि कारवाही भोग्नु पर्ला है एमालेबाट।
रवि के अरे गगन र शेखरलाई विश्वासमा नलिनु देउबाको गलत भयो होइन। सबैलाई उत्याउनु गगनको पनि गलत भयो होला होइन। त्यसैले यी सबै असफलताबाट पाठ सिक्दै रवि र गगनजीले रवि र बालेनजीले कति हुनुपर्छ भन्दाखेरि यो लवकुश जस्तो हुनुपर्नेवाला छ। उहाँहरूले मिल्नुपर्छ र देशका
मिलिरहनु भएको छ त, मिलेर त करिब करिब 2/3 सिट आयो त, 182
सुन्नु न, अब यो त त्यो हिजोको कुरा थियो। पहिला नाटक त बाबुराम र प्रचण्डका लुगा पनि एउटै थानका हुन्थ्यो कि, यस्तै एकै टाइपका होइन, एउटै कलरका।
एउटै कलरका।
तर चाहिँ त्यो लुगा सार बाहिर स्वरूपले भन्दैन हेर्नुहोस्, सारले उहाँहरूको जुन संवेदना मर्म बुझाइको हेर्दाखेरि यो लाटरी चिट्टा परेको जस्तो छ, संवेदना देखिँदैन। कुनै पनि बेला काङ्ग्रेसको पनि त 3 वर्ष सरकार चलेर 36 र 74 त भएको हो नि त। एमाले पनि त 74देखि 78सम्म त नेकपा भएर पछि संसद भङ्ग भएका हुन् नि त। त्यसैले त्यहाँभन्दा ठुलो विस्फोट उहाँहरूका आनी बानी यही कारणले यही ढङ्गले यसरी नै चल्यो भने यसै गरी कति चल्छ तिम्रो हाम्रो जिन्दगानी भन्थ्यो कि, त्यस्तै हो। सधैँ मात्रै कहाँ चल्छ तिम्रो मात्रै मनोमानी, यी दुई मध्ये एकाको मनोमानीको सुरु भइसकेको छ। त्यसो भएको हुनाले देशको गहिराइमा यी सुकुम्बासीलाई अस्तिको भन्दा राम्रो ठाउँमा उहाँले स्थानान्तरण गरिदिनुपर्छ होइन। उहाँहरूबाट आशीर्वाद बटुल्न सक्नुपर्छ। ल 2-4 दिन हामी रोयौँ त पनि 6 महिनापछि के हुनु पर्यो, यो बेकार रहेछ। तपाईँहरूलाई हामीले जुन सराप दियौँ, जो अन्जानमा हामी अनिश्चित भविष्यका कारणले रोयौँ, तर तपाईँले हामीले चाहिँ ती सबै बालबच्चाको पढाइको व्यवस्था हुनुपर्छ, तिनीहरूको रोजीरोटीको व्यवस्था हुनु पर्यो। तर यो बिरालोले चाहिँ चराको गुण भत्काए जस्तो होइन, स्यालले चाहिँ कुखुरा चाहिँ खोरमा पसे जस्तो जो गर्नुभएको छ, यसले तपाईँहरूको शीघ्र पतन कसैले रोक्न सक्दैन।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।